हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। र साथीहरू आज चाहिँ हामीले फोटोसपको भिडियो सिरिजको चाहिँ पार्ट 3 ल्याएर उपस्थित भएका छौँ। आजको हाम्रो पार्ट 3 मा चाहिँ हामीले पार्ट 1 र 2 मा चाहिँ यसको हाम्रो टुलहरूको बारेमा इन्फर्मेसन दिइसकेका छौँ र अब चाहिँ हामीले यसका मेनुहरूको बारेमा इन्फर्मेसन दिँदैछौँ। र यसमा चाहिँ हामीले आज चाहिँ फाइल मेनुको बारेमा तपाईँलाई इन्फर्मेसन दिनेछौँ। यसरी चाहिँ यिनी प्रत्येक मेनुको चाहिँ हामीले छुट्टा छुट्टै अलग अलग सेपरेट भिडियो बनाएर तपाईँलाई जानकारी दिनेछौँ। साथीहरू आज चाहिँ हामीले फाइल मेनुको बारेमा इन्फर्मेसन दिन गइरहेका छौँ, यसलाई स्टार्ट गर्न गइरहेका छौँ। यसको लागि अब सुरुमा हामी फोटोसपलाई स्टार्ट गर्न गइरहेका छौँ। चाहिँ हाम्रो फोटोसप स्टार्ट भइरहेको छ। यहाँ हामी हेर्न सक्छौँ माथिको यो साइडमा रहेको मेनुहरू हुन्, यी मेनुहरू हुन् र यो तलको रहेको चाहिँ हाम्रो अप्सन बारहरू हुन्। यो अप्सन बार चाहिँ हाम्रो टुल अनुसार चाहिँ प्रत्येकचोटि यसरी चेन्ज हुने गर्छ र मेनुमा चाहिँ केही चेन्ज हुँदैन। यसरी अप्सन बारमा चाहिँ हाम्रो टुलहरू जो सेलेक्सन गर्दाखेरि चाहिँ अलग अलग अप्सनहरू आउने गर्छन्। अब चाहिँ फाइल मेनु छ, हाम्रो फाइलहरू म्यानेजमेन्ट गर्नुको लागि चाहिँ फाइल मेनु रहेको छ र फोटोहरूलाई हामीले एडिट गर्नु पऱ्यो, के गर्नु पऱ्यो त्यति बेला चाहिँ हाम्रो एडिट मेनु रहेको छ। अब इमेजलाई एडजस्ट गर्नुको लागि इमेज मेनु रहेको छ। लेयरमा काम गर्दाखेरि लेयर एडजस्टमेन्टको लागि चाहिँ हाम्रो लेयर रहेको छ र हाम्रो इमेजहरूलाई सिलेक्सन गर्दाखेरि फोटोहरूलाई एडिटिङ गर्दाखेरि सिलेक्सन मेनु रहेको छ। र यदि यसमा चाहिँ फिल्टरहरू दिनु पऱ्यो विभिन्न इफेक्टहरू, त्यति बेला चाहिँ हाम्रो फिल्टर मेनुको युज हुन्छ। र त्यस्तै यिनीहरूलाई हेर्नको लागि त्यति बेला चाहिँ भ्यू मेनुको युज हुन्छ। र त्यस्तै विभिन्न टुलहरूलाई हाइड अनहाइड गर्नको लागि चाहिँ हाम्रो विन्डो मेनुको युज हुन्छ। र फोटोसप सम्बन्धी एक्स्ट्रा हामीलाई यदि हेल्प चाहियो त्यति बेला चाहिँ हामीले फोटोसप हेल्पको युज गर्छौँ। साथीहरू अब आज चाहिँ हामी फाइल मेनुको बारेमा जानकारी दिनेछौँ। त फाइल मेनुमा जान गइरहेका छौँ। त हाम्रो फाइल मेनुको सुरुको रहेको छ न्यू। यदि हामीले सुरुमा कुनै पनि फाइलहरू तयार गर्नु पर्यो सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ न्यूमा जान्छौँ र न्यूबाट यहाँ कन्ट्रोल एन पनि दबाउन सक्छौँ र न्यूमा क्लिक गरेर चाहिँ एउटा हामीले फाइल तयार गर्नुपर्ने हुन्छ। कत्रो साइजको हामीले फाइलमा काम गर्ने त हो, जस्तै यहाँ विभिन्न साइजहरू दिएका हुन्छ हामीलाई। अब चाहिँ हामी माथि यहाँ नाम लेख्न सक्छौँ के बनाइरहेको हुन्छ। जस्तै हामी मानव एउटा फोटो डिजाइन गरिरहेका छौँ भनेपछि यहाँ फोटो लेख्न सक्छौँ, जुनसुकै आफ्नो फाइलको यहाँ नाम माथि हामी राख्न सक्छौँ। र यसपछि चाहिँ यहाँ साइजहरू राख्नुपर्ने हुन्छ। हामी कति बाई कतिको राख्ने, जस्तै हामी 4 बाई 6 को फोटो राख्ने कि A4 मा राख्ने, कतिमा प्रिन्ट गर्ने, त्यही अनुसार चाहिँ अब हामीले साइजहरू मिलाउनु पर्ने हुन्छ। जस्तै हामीले 4 बाई 6 को फोटो बनाउनु 4 बाई 6 राख्छौँ। अब यहाँ चाहिँ हामीले वाइट र हाइट हेर्न सक्छौँ। यसमा चाहिँ आफूले कस्टम पनि राख्न सक्छौँ यहाँ गएर। अब यसमा चाहिँ इन्चमा बनाउने कि पिक्सलमा बनाउने, सेन्टिमिटरमा चाहिँ हामीले यसको चाहिँ रुलरहरू आफूले आफ्नो साइज अनुसार राख्न सक्छौँ। त्यस्तै अब चाहिँ हाम्रो रेजुलेसन रहेको छ। अब रेजुलेसन हाम्रो चाहिँ यदि प्रिन्टिङको लागि हो भने चाहिँ हामीले कमसेकम राम्रो क्वालिटीको लागि 300 राख्छौँ। यदि चाहिँ वेबसाइटको लागि हो हामीले कम पनि राख्न सक्छौँ। अब यसमा चाहिँ पनि हामीले इन्च र पिक्सल सेन्टिमिटर युज गर्न सक्छौँ। त्यस्तै तल हामीलाई मोड दिएको छ। मोडमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, यदि हामीले प्रिन्टिङको लागि युज गरिरहेको छौँ भने CMYK राख्नुपर्ने हुन्छ। यदि ल्याबमा प्रिन्ट गर्नु छ हामीले ल्याब कलर राख्नुपर्ने हुन्छ। RGB colour भनेको चाहिँ हाम्रो अब यो वेबसाइटहरूको लागि युज हुन्छ RGB colour. अब ग्रे स्केल चाहिँ हाम्रो ब्ल्याक एन्ड व्हाइट फोटो तयार गर्छ यसले। अब बिट म्यापमा चाहिँ राम्रो क्वालिटीमा चाहिँ यदि हामीलाई फोटोहरू डिजाइन गर्नु पऱ्यो बिट म्यापमा राख्छौँ, यसमा चाहिँ अलिक साइज ठुलो हुन्छ। अब यदि हामीले प्रिन्टिङको लागि युज गर्नु छ हामीले CMYK use गर्छौँ। त्यस्तै अब हामीले कन्टेन्ट लिँदाखेरि अब हाम्रो यो फाइलको ब्याकग्राउन्ड कस्तो राख्ने त, व्हाइट राख्ने कि ब्याकग्राउन्ड कुनै कलर राख्ने कि या ट्रान्सपेरेन्ट राख्ने। अब यो चाहिँ हामीले चाहिए अनुसार आफ्नो युज गर्न सक्छौँ। प्रायः हामीले व्हाइट राख्छौँ। यदि कुनै यसमा फोटो लगेर एडिट गर्नु छ ब्याकग्राउन्डमा चाहिँ ट्रान्सपेरेन्ट पनि राख्न सक्छौँ। त्यसपछि हामी ओके गरिदिन्छौँ। यसरी चाहिँ हाम्रो यहाँ फाइल भनेर आउँछ, माथि हाम्रो फोटो भनेर लेखेको छ र यो CMYK मोड यसरी देखाएको छ। त्यस्तै अब हाम्रो अर्को अप्सन रहेको छ ओपन। यदि हामीले पहिल्यै सेभ गरेर राखेका छौँ कुनै फाइल, त्यसलाई ओपन गर्नु पऱ्यो त्यति बेला चाहिँ हाम्रो ओपन अप्सन युज हुन्छ। त्यसै ओपनमा गएर कुनै नयाँ कुनै बनाएर राखेको फोटोहरू पनि लिन सक्छौँ। जस्तै यहाँ फोटोहरू छन् विभिन्न, यसलाई क्लिक गर्छौँ, ओपन गर्छौँ। यसरी ओपनबाट चाहिँ हामीले विभिन्न सेभ गरेका फाइलहरूलाई यहाँ ओपन गर्न सकिन्छ। त्यस्तै अर्को अप्सन रहेको छ हाम्रो ब्राउज। ब्राउजबाट पनि यसले चाहिँ फोटो ओपन गर्ने काम गर्छ। यसको चाहिँ हाम्रो कन्ट्रोल सिफ्ट ओ दबाउन सक्छौँ। यसको चाहिँ यता फाइल ब्राउजर यहाँ पनि देखाएको हुन्छ र हामीले यहाँबाट पनि जान सक्छौँ। दुईवटा अप्सन छ हाम्रो, एउटा यहाँबाट छ, यसमा क्लिक गरेपछि हट्छ र त्यस्तै यहाँबाट हामी फाइल ब्राउजर यहाँबाट पनि जान सक्छौँ। यहाँबाट हामीले जुनसुकै फोटोहरू सिलेक्सन गरेर लिन सक्छौँ। जस्तै फोटो सिलेक्सन गऱ्यौँ, यसरी डबल क्लिक गर्दाखेरि चाहिँ फोटो यहाँ हामीले आउने गर्छ यसरी। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ ओपन एज। ओपन एजले चाहिँ अब यसलाई फाइललाई कुन मोडमा ओपन गर्ने त, PSD फाइललाई ओपन गर्ने कुनमा गर्ने। जस्तै अब तपाईँ विभिन्न अप्सनहरू दिएको हुन्छ हाम्रो यहाँ बिट म्यापमा, JPG मा। अब यहाँ हामीले चाहिए अनुसारको उसमा चाहिँ हामीले ओपन गर्न सक्छौँ। अब यसको लागि चाहिँ हामीले फोटो कस्तो हो, JPG हो भने JPG मोडमा ओपन गर्नुपर्ने हुन्छ, PSD हो PSD मा ओपन गर्नुपर्ने हुन्छ। फोटो क्वालिटी हेरेर चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। जस्तै यो छ हाम्रो JPG file छ, यति बेला चाहिँ यहाँ हामीले तल JPG लिनुपर्ने हुन्छ। यसरी JPG selection गर्छौँ, ओपन गर्छौँ। अब चाहिँ यसरी ओपन भएको छ। यदि यसलाई हामी GIF मा अरूमा ओपन गर्न खोज्यो चाहिँ ओपन हुँदैन।
जस्तै हाम्रो अर्को अप्सन रहेको छ ओपन रिसेन्ट। यदि हामी रिसेन्टली कुनै पनि फाइलहरू सेभ गरेर राखेका छौँ तिनीहरूलाई ओपन गर्नु पऱ्यो। यहाँ चाहिँ हाम्रो ओपन रिसेन्टमा जान्छौँ, यहाँ हेर्न सक्छौँ हामीले त्यहाँ तयार गरेका फोटोहरू यहाँ छन्। जस्तै हामीले यसमा क्लिक गऱ्यौँ, यहाँ हेर्न सक्छौँ। यसरी चाहिँ हाम्रो ओपन रिसेन्टको मद्दतबाट चाहिँ हामीले भर्खरै चाहिँ तयार गरेको लास्टमा तयार गरेको फोटोहरू चाहिँ यहाँ देखाउँछ र त्यहाँबाट चाहिँ छिटो ओपन गर्न सकिन्छ। त्यस्तै अर्को अप्सन रहेको छ हाम्रो क्लोज। यदि कुनै फाइल ओपन गरेका छौँ त्यसलाई क्लोज गर्नु पऱ्यो, हामी क्लोजबाट क्लोज गर्न सक्छौँ यसरी। अब यसमा फाइलमा क्लिक गर्छौँ, फाइलमा जान्छौँ, हाम्रो फोटोसप चाहिँ क्लोज हुँदैन, ओपन गरेको फाइल मात्र यसले क्लोज गर्ने काम गर्छ। त्यस्तै अर्को अप्सन रहेको छ हाम्रो सेभ। अब यदि कुनै फाइल ओपन गऱ्यौँ हामीले, यहाँ फाइल ओपन गर्छौँ, अब यसमा कुनै एडिटिङ गर्नु छ त्यसलाई हामी पहिला डुप्लिकेट गरिदिन्छौँ। यसको चाहिँ हामी ओरिजिनल फोटो क्लोज गरिदिन्छौँ। यसमा चाहिँ जस्तै अब कुनै सेपहरू ल्याएर राखिदिन्छौँ। ल जस्तै सेप ल्यायौँ। अब चाहिँ यसलाई लास्टमा हामी सेभ गर्नु पऱ्यो, फाइलमा जान्छौँ, यहाँ सेभ अप्सन देखाएको छ। अब यसमा क्लिक गरेर चाहिँ हामी फोटोलाई सेभ गर्न सक्छौँ। कहाँ सेभ गर्ने त? अब यहाँ हाम्रो डेस्टिनेसन यहाँ जस्तै डेस्कटपमा यहाँ चुज गर्छौँ र हामीले कस्तो फर्मेटमा यसलाई सेभ गर्ने त यहाँ विभिन्न अप्सनहरू देखाएको छ हामीलाई। यदि पछि यसमा केही एडिटिङ गर्नु छ, चेन्ज गर्नु छ, त्यति बेला चाहिँ हामीले पिएसडी युज गर्छौँ। यदि हाम्रो कम्प्लिट भइसकेको छ, यसलाई चाहिँ प्रिन्टरमै गर्नुपर्ने हो, प्रिन्ट गर्नुपर्ने छ, जेपिजी युज गर्छौँ। यसरी चाहिँ हामीले पिएनजी जेपिजी आफ्नो चाहिए अनुसारको फाइलमा चाहिँ राख्न सक्छौँ। यसलाई हामीले चाहिँ यसलाई टिपमा पनि राख्छौँ। टिपमा राख्दाखेरि एउटा फाइदा हुन्छ, यसमा चाहिँ अब टिपमा राख्दाखेरि पछि यसलाई एडिटिङ गर्न पनि मिल्छ र प्लस यो चाहिँ हाम्रो डाइरेक्ट बिना फोटोसपको मद्दतबाट फोटोसप नभएर पनि ओपन गर्न सकिन्छ। त यसरी हामीले सेभ गऱ्यौँ। अब त्यस्तै हाम्रो अर्को अप्सन रहेको सेभ एज। यदि एउटा फाइल गरिसकेको सेभलाई चाहिँ अर्को ठाउँमा त्यही फाइललाई चाहिँ डुप्लिकेट सेभ गर्नु छ त्यति बेला चाहिँ हामीले सेभ एज अप्सनको युज गर्छौँ। अब सेभ एजको मद्दतबाट चाहिँ हाम्रो यो फाइलहरूलाई सेभ गर्दाखेरि चाहिँ एउटा ओरिजिनल फाइल चाहिँ आफ्नो ठाउँमा रहन्छ र अर्को यसको डुप्लिकेट फाइल पनि तयार हुन्छ र यसरी चाहिँ दुईवटा फाइल तयार गर्न सकिन्छ। सेभ एजमा जान्छौँ। अब यसको नाम चाहिँ अब डेस्कटपमा सेभ गरिरहेको छ, यसको नाम अटोमेटिकली कपी भनेर आएको छ। यसको नाम अर्को राख्न सक्छौँ हामी, जस्तै हामीले राख्यौँ फोटो 2। अब चाहिँ सेभ गरिन्छ। हाम्रो चाहिँ दुईवटा फाइल अलग अलग सेपरेटली बन्ने गर्छन्। अब यहाँ हामी हेर्न सक्छौँ, फाइलमा गएर ओपन रिसेन्टमा हेर्न सक्छौँ, एउटा फोटो PSD2 छ र एउटा अर्को छ, यहाँ हेर्न सक्छौँ एउटा यो छ। त्यस्तै हाम्रो अर्को फाइल रहेको छ PSD2। यसरी चाहिँ दुईवटा हाम्रा फाइलहरू ओपन भएका छन् अलग अलग नामबाट। यसरी चाहिँ सेभ एजको मद्दतबाट चाहिँ एउटै फाइललाई चाहिँ दुईवटा नामबाट अलग अलग सेभ गर्न सकिन्छ। त्यस्तै हाम्रो अर्को रहेको छ save as save for web. यदि हामीले कुनै फोटोहरू वेबसाइटको लागि तयार गरेका छौँ भने त्यसलाई चाहिँ सेभ गर्दाखेरि चाहिँ अब वेबसाइटको लागि त काम गर्नु छ भने सेभ फर वेबमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यो फोटोलाई हामीले सेभ फर वेबमा क्लिक गऱ्यौँ, अब हाम्रो यहाँ साइडमा यस्तो अप्सन आउँछ। अब यहाँ चाहिँ पिएनजी विभिन्न अप्सनहरू आउँछन्। अब यहाँ चाहिँ हामीले चाहिएअनुसार जिप, बिए, पिएनजी, वेब जे पनि राख्न सक्छौँ। जस्तै हामी पिएनजीमा राखेका छौँ। अब हामीले यसलाई सेभ गर्छौँ। अब यसलाई डेस्कटपमा गएर सेभ गरिन्छौँ। जस्तै यसको नाम राखिन्छौँ वेब भनेर राखिन्छौँ। अब यसको पछाडि चाहिँ अटोमेटिकली HTML भनेर आउँछ। यसको अलरेडी वेबसाइटमा चाहिँ HTML को कामबाट देखाउँछ यसले। अब हाम्रो यहाँ वेब भन्ने एउटा फाइल यहाँ तयार भएको छ, यसमा डबल क्लिक गर्छौँ। अब चाहिँ हाम्रो यो फोटो चाहिँ ब्राउजरमा यसरी ओपन भएको छ। यो वेबसाइटमा चाहिँ हामीले सेभ गरेको वेबमा सेभ गरेको फाइललाई चाहिँ कुनै पनि ब्राउजरबाट मात्र ओपन हुन्छ र बिना ब्राउजर यो ओपन हुँदैन। यो चाहिँ वेबसाइटको लागि नै युज गर्ने गरिन्छ। ल त्यस्तै अब हाम्रो अर्को अप्सन रहेको छ रिभर्ट। यदि हामीले कुनै पनि फाइलमा काम गऱ्यौँ, जस्तै यसलाई त हामीले अलरेडी सेभ गरिसकेका छौँ, जस्तै एउटा नयाँ फाइल लिन्छौँ हामी। यो फाइल छ अब हाम्रो, अब यसमा केही पनि ल्याएर थपिदिन्छौँ। जस्तै हामीले अब एउटा सेभ लिन्छौँ, सेभलाई साइडमा राख्छौँ, फोटोलाई यस्तो गऱ्यौँ, अब फोटोलाई कन्ट्रोल टी दबाउँछौँ, यसलाई अलि सानो बनाइदिन्छौँ हामी। अब यसमा कुनै टेक्स्ट एड गरिदिन्छौँ। यति हामीले एडिटिङ गऱ्यौँ। अब यो चाहिँ हाम्रो पहिलाको जस्तै चाहियो। यति बेला चाहिँ के गर्ने त? यति बेला चाहिँ हामीले अब फाइलमा जान्छौँ र हामीले रिभर्ट अप्सन देखाएको छ, रिभर्टमा क्लिक गर्छौँ र हाम्रो फोटो पहिलाको जस्तै भएको छ। यदि हामीलाई यसमा चाहिँ कुनै पनि एडिटिङ गरेर हामीले यसलाई यदि सेभ गऱ्यौँ भने चाहिँ रिभर्ट हुँदैन र सेभ गरेको छैनौँ, त्यसमा कुनै पनि एडिटिङ गरेका छौँ, हामीलाई पहिलाको जस्तै चाहियो, त्यति बेला चाहिँ हामीले रिभर्ट अप्सनको युज गर्न सक्छौँ। जस्तै हाम्रो अर्को अप्सन रहेको छ प्लेस। प्लेस अप्सन अहिले इनेबल छैन, एउटा हामी नयाँ फाइल लिन्छौँ।
फाइलमा जान्छौँ, हामी न्यूमा जान्छौँ। अब हाम्रो यहाँ प्लेस ओपन भएको छ, यहाँ यसरी एक्टिभ भएको छ, प्लेसमा क्लिक गर्छौँ। अब यदि हामीले कुनै पिडिएफ फाइलहरू यहाँ राख्नु छ, ल्याउनु छ, त्यति बेला चाहिँ हामी प्लेसको युज गर्छौँ। र डेस्कटपमा गएर अब यहाँ जस्तै हाम्रो पिडिएफ फाइलहरू छ भने सर्टिफिकेट छ, यसलाई क्लिक गऱ्यौँ, प्लेस गऱ्यौँ। अब चाहिँ सर्टिफिकेट यहाँ देखाएको छ, यसलाई ओके गरिदिन्छौँ। यसरी हेर्न सक्छौँ हाम्रो सर्टिफिकेट यहाँ आएको छ। यसरी हाम्रो पिडिएफ फाइलहरू विभिन्न फाइलहरूलाई चाहिँ यो प्लेसको माध्यमबाट चाहिँ हामीले यसरी ल्याउन सक्छौँ। जस्तै हाम्रो अर्को अप्सन रहेको छ अब इम्पोर्ट। यदि हामीले पिडिएफ फाइलहरू ल्याउनु छ, पिडिएफ इमेज, यो पिडिएफ इमेजबाट इम्पोर्ट गर्छौँ। यदि कुनै एनोटेसन भन्ने हाम्रो चाहिँ टुलमा देखाइसकेका थियौँ तपाईँलाई, कुनै पनि फोटोमा चाहिँ त्यो फोटोको बारेमा इन्फर्मेसन हामीले लेखेर राख्नु छ, अरूलाई दिनु छ, सेन्ड गर्नु छ, त्यति बेला चाहिँ हामीले एनोटेसन टाइप गर्छौँ त्यहाँ। त्यो एनोटेसनलाई ल्याउनु छ, यो पनि हाम्रो इम्पोर्टबाट ल्याउँछौँ। र यदि प्रिन्टरबाट चाहिँ हामीले कुनै पनि फाइलहरू स्क्यान गरेर ल्याउनु छ, त्यति बेला चाहिँ यहाँ प्रिन्टर हाम्रो नाम देखाउँछ र यहाँबाट हामी स्क्यान गरेर लिन सक्छौँ। यसरी इम्पोर्टबाट चाहिँ हामीले फोटोहरूलाई ल्याउने काम गरिन्छ। जस्तै हाम्रो एक्सपोर्ट दिएको छ, एक्सपोर्टबाट चाहिँ यदि हामीले फोटोलाई चाहिँ इलस्ट्रेटरको लागि एक्सपोर्ट गर्नु छ, पछि इलस्ट्रेटरमा पठाउँछ। इलस्ट्रेटर पनि हाम्रो फोटोसप जस्तै एउटा डिजाइन सफ्टवेयर हो, यो पनि एडोबकै सफ्टवेयर हो। यसले चाहिँ अब डिजाइनिङ गर्ने काम गर्छ फोटोलाई, एक्स्ट्रा डिजाइनिङ, 3D designing. यो चाहिँ यदि इलस्ट्रेटरको लागि तयार गर्नु छ, यति बेला चाहिँ हामीले एक्सपोर्ट टु पाथ टु इलस्ट्रेटरमा क्लिक गर्छौँ। यदि यसलाई चाहिँ जुम भ्यूमा काम गर्नु छ, त्यति बेला चाहिँ जुममा पनि गर्न सक्छौँ। यसको चाहिँ हाम्रो विभिन्न अप्सनहरू रहेका छन्। त्यस्तै अर्को रहेको छ हाम्रो वर्क ग्रुप। यदि चाहिँ हाम्रो सर्भरमा कनेक्ट छ नेट, हाम्रो कम्प्युटर यदि हाम्रो कुनै सर्भरसँग कनेक्ट छ र हामीले कुनै सर्भरमा चाहिँ मिलेर काम गरिरहेका छौँ ग्रुपमा, त्यति बेला चाहिँ हामीले वर्क ग्रुपको मद्दतबाट चाहिँ एउटा फाइललाई चाहिँ ग्रुपमा सेयर गर्न सक्छौँ र त्यो ग्रुपमा चाहिँ अब सबैले मिलेर एउटै फाइलमा काम गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ अटोमेट। अटोमेटको माध्यमबाट चाहिँ हाम्रो विभिन्न कामहरू छिटो छिटो गर्न सकिन्छ। यो अटोमेटको बारेमा चाहिँ हामीले अलग्गै सेपरेट भिडियो तपाईँलाई पछि बनाएर देखाउँछौँ प्र्याक्टिकल सहित। यसमा चाहिँ हाम्रो अटोमेटमा चाहिँ हाम्रो ब्याचहरू बनाउने, विभिन्न अनि ड्रपलेटहरू तयार गर्ने, ब्याचबाट चाहिँ हाम्रो जस्तै एउटा डिजाइन एउटा फोटोमा अप्लाई गरेर पहिला सेभ गऱ्यौँ भने चाहिँ त्यो चाहिँ पछि अरू फोटोहरूलाई पनि त्यही किसिमको चाहिँ डिजाइनहरू हामीले युज गर्न सकिन्छ। त्यस्तै हाम्रो ड्रपलेटले पनि त्यस्तै किसिमको काम गर्छ। हाम्रो कन्डिसनल मोड, यो फोटोको कन्डिसनल मोडलाई चेन्ज गर्न सक्छौँ। यहाँबाट चाहिँ हामीले कस्तो राख्ने, सिएमवाइकेमा राख्ने कि ल्याब कलरमा राख्ने, के राख्ने, यसको यहाँ काम चाहिँ यहाँबाट हुन्छ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ कन्ट्याक्ट सिट। यदि धेरै फोटोहरूलाई चाहिँ एउटै ठाउँमा मिलाएर राख्नु त्यति बेला चाहिँ एउटा कन्ट्याक्ट सिट जस्तो बनाउन सक्छौँ हामी यसमा। कन्ट्याक्ट सिटमा गएर चाहिँ हामी यहाँ फोटोहरू चुज गर्नुपर्ने हुन्छ ब्राउजरमा गएर। जस्तै अब यहाँ जस्तै हाम्रो डेस्कटपमा जान्छौँ, डेस्कटपमा चाहिँ फोटोहरू रहेको छन्। जस्तै हाम्रो वालमा वाल फोल्डरलाई लिन्छौँ, ओके गर्छौँ। अब चाहिँ फोटोहरूलाई कहाँ राख्ने त एउटा डेस्टिनेसन हामीले दिनुपर्ने हुन्छ। यसको लागि अब चाहिँ हामी यहाँ मोड राख्यौँ, फोटोको सबै राखिसकेका छौँ। Source folder, include substance folder, अब यहाँ चाहिँ हाम्रो फ्ल्याट एन्ड लेयर वाइट सबै आइसकेको छ। अब यसलाई हामी ओके गर्छौँ। अब यसमा चाहिँ हेर्न सक्छौँ हाम्रो फोटोहरू चाहिँ यसरी फटाफट सबै आइरहेका छन्। सबै फोटोहरूलाई चाहिँ यसले एकै ठाउँमा जम्मा गर्ने काम गर्छ। हाम्रो चाहिँ यसमा धेरै फोटोहरू छन्, यहाँ धेरै टाइम लाग्न सक्छ। साथीहरू अब यहाँ हामी हेर्न सक्छौँ यसरी चाहिँ हाम्रो सम्पूर्ण फोटोहरू चाहिँ एउटै फाइलमा आएको छ र यसरी कन्ट्याक्ट लिस्ट जस्तो तयार भएको छ। यहाँ जुम गरेर हेर्न सक्छौँ हाम्रो फाइलमा भएको सम्पूर्ण फोटोहरूको चाहिँ एउटा स्याम्पल यहाँ आइसकेको छ, नाम आइसकेको छ। अब यसरी चाहिँ हाम्रो एउटा फाइलमा चाहिँ कति कति कुन कुन फोटोहरू छन् त यसरी एउटा कन्ट्याक्ट लिस्ट जस्तो तयार गर्न सक्छौँ हामीले यसबाट। जस्तै हाम्रो अर्को रहेको छ अप्सन फिट इमेज। यदि इमेजलाई फिट गर्नु छ त्यति बेला चाहिँ हामीले फिट इमेजको युज गर्छौँ। यसमा चाहिँ वाइट र हाइट मिलाउन सक्छौँ हामीले चाहिए अनुसारको। जस्तै हाम्रो अर्को अप्सन रहेको छ मल्टिपेज पिडिएफ टु पिएसडी। यदि हाम्रो पिडिएफ फाइललाई चाहिँ पिएसडीमा कन्भर्ट गर्नु छ मल्टिपेज, त्यति बेला यसलाई युज गर्न सक्छौँ। अब यसमा चाहिँ हामीले पिडिएफ फाइललाई चुज गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ कतिदेखि कतिसम्म पेज नम्बर चुज गर्नुपर्ने हुन्छ। त्यसपछि हामी यहाँ रेजुलेसनहरू मिलाउँछौँ र यसको हामीले चाहिँ मोडहरू मिलाएर चाहिँ लास्टमा चाहिँ यसलाई ओके गर्छौँ र हाम्रो फाइल तयार हुन्छ। जस्तै हाम्रो अर्को अप्सन रहेको छ पिक्चर प्याकेज। अब पिक्चर प्याकेजको मद्दतबाट चाहिँ हामीले अब जस्तै एउटा फोटो, एउटा पासपोर्ट साइजको फोटोबाट चाहिँ धेरै फोटोहरू तयार गर्न सक्छौँ। जस्तै हेर्न सक्छौँ पिक्चर प्याकेजमा। यसको लागि अब एउटा हामीले पहिला नयाँ फोटो लिन्छौँ। जस्तै यो फोटो रहेको छ, यो फोटोलाई हामी यसलाई सेलेक्सन गर्छौँ।
यो फोटोलाई हामीले पिक्चर प्याकेजमा युज गर्नु छ। यसको लागि अब हामी जान्छौँ फाइलमा, अटोमेटमा जान्छौँ र पिक्चर प्याकेजमा जान्छौँ। अब यहाँ हामी हेर्न सक्छौँ विभिन्न यहाँ अप्सनहरू रहेका छन्। हामीलाई कति एउटा फोटोबाट कति बनाउनु छ, जस्तै अहिले 8वटा भएको छ। अब यहाँ हेर्न सक्छौँ विभिन्न लेआउटहरू हामीलाई दिएका छन्। यो लेआउट अनुसार हामीले राख्न सक्छौँ। हामीले कत्रो पेपरमा चाहिँ कति बाई कति पेपरमा कति फोटोहरू चाहियो, यसरी चाहिँ एउटै फोटोबाट यसरी चाहिँ सहिलेसँग ओके गरेर अब हेर्न सक्छौँ हाम्रो विभिन्न फोटोहरू तयार भइरहेका छन्। हेर्न सक्छौँ साथीहरू, हाम्रो एउटा फोटोहरू चाहिँ यसरी 1 2 3 4 4 5 हाम्रो 20वटा फोटोहरू तयार भएका छन्। यसरी चाहिँ हामीले पासपोर्ट साइजको फोटोहरू चाहिँ छिटो तयार गर्न सक्छौँ अटोमेटको तयार माध्यमबाट। यसमा चाहिँ हाम्रो अटोमेटमा के रहेको छ, हाम्रो छ अटोमेट अप्सनभित्र रहेको छ हाम्रो पिक्चर प्याकेज। जस्तै वेब फोटो ग्यालरी, यदि हाम्रो वेबसाइटको लागि एउटा फोटो ग्यालरी बनाउँछ त्यति बेला चाहिँ हामीले युज गर्न सक्छौँ। यहाँ चाहिँ हाम्रो अप्सन देखाएको छ, यसरी हेर्न सक्छौँ। यसरी चाहिँ हाम्रो वेबसाइटको लागि कुनै एउटा पिक्चर ग्यालरी बनाउँछ त्यति बेला चाहिँ अब यहाँ हामीले एउटा सिलेक्सन गर्नुपर्ने हुन्छ सोर्स। जस्तै डेस्कटपमा छ हाम्रो एउटा वाल फोल्डर छ, ओके गऱ्यौँ। त्यस्तै हाम्रो डेस्टिनेसन कुन दिन त, अब जस्तै अब डेस्टिनेसन फोल्डर हामी दिन्छौँ वाटरमार्क पिक्चर, ओके गरिदियौँ। अब चाहिँ हामी यहाँ ओके गरिदिन्छौँ। हाम्रो चाहिँ फोटोहरू जिआइएफ छन्, त्यही भएर यहाँ यसरी ओके गर्नुपर्ने अप्सन आइरहेको छ। त साथीहरू अब यहाँ हेर्न सक्छौँ हाम्रो फोटो चाहिँ सेभ भएर यसरी ग्यालरीमा देखाएको छ। यो चाहिँ एउटा ब्राउजरबाटै ओपन हुन्छ। यसरी हाम्रो सम्पूर्ण एउटा फोल्डरमा भएको फोटोहरूलाई सबै यसरी चाहिँ यसमा देखाइरहेको छ। यसरी हेर्न सक्छौँ हाइपरलिङ्क भएको छ, यसमा क्लिक गर्छौँ। अब चाहिँ हाम्रो फोटो यसरी ओपन भएको छ। यसरी चाहिँ हामीले एउटा ग्यालरी जस्तो तयार गर्न सक्छौँ। यो चाहिँ वेबसाइटको लागि युज हुन्छ। यसरी चाहिँ हाम्रो वेब ग्यालरीको मद्दतबाट चाहिँ हामीले फोटोहरूलाई चाहिँ एउटा ग्यालरी जस्तो बनाउन सक्छौँ वेबसाइटको लागि। त्यस्तै हाम्रो अटोमेटको अप्सन पनि सिद्धिएको। त्यस्तै अर्को रहेको छ हाम्रो फाइल इन्फो। यदि हाम्रो फोटोहरूको कुनै पनि इन्फर्मेसन राख्नु छ भने त्यति बेला चाहिँ फाइल इन्फोमा जान्छौँ। यहाँ चाहिँ अब हामीले दिनुपर्ने हुन्छ टाइटलहरू, अथर पोजिसन, अब यहाँ क्याप्सन दिन सक्छौँ। यसमा चाहिँ हामीले कपिराइट अप्सन पनि दिन सक्छौँ। यदि अनमार्क छ भने चाहिँ हाम्रो यसले चाहिँ कपिराइट हुँदैन। अब यसमा चाहिँ हामीले कपिराइट वर्कमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले आफ्नो फोटोमा चाहिँ कपिराइट दिन सक्छौँ। यसमा चाहिँ हामीले कपिराइट लिँदाखेरि चाहिँ हाम्रो फोटो अरूले युज गर्नु पाउँदैन र त्यसमा चाहिँ हामीले स्ट्राइक दिन सक्छौँ। त साथीहरू हाम्रो यदि फोटोहरूमा कपिराइट राख्नु छ त्यति बेला चाहिँ यो अप्सनको हामीले युज गर्न सक्छौँ। यसमा टाइटल, यसमा अथरको इन्फर्मेसन, यसमा चाहिँ हाम्रो अथर पोजिसन, क्याप्सन, यसमा चाहिँ क्याप्सन राइटर, जब नेम, यसमा चाहिँ हामीले अनमार्कमा चाहिँ यता चाहिँ कपिराइट वर्कमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा अरू इन्फर्मेसनहरू दिन सक्छौँ। अनि हामीले चाहिँ आफ्नो वेबसाइटको इन्फर्मेसन, हाम्रो वेबसाइटको चाहिँ युआरएल चाहिँ यसमा राखेर चाहिँ यसलाई ओके गर्नुपर्ने हुन्छ र अनि हाम्रो चाहिँ फोटोमा चाहिँ कपिराइट आउँछ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ पेज सेटअप। यदि हाम्रो पेजलाई फेरि कुनै सेटअप मिलाउनु छ त्यति बेला चाहिँ हामी पेज सेटअप मिलाउन सक्छौँ। र यसमा चाहिँ हामी कत्रो पेपरमा प्रिन्ट गर्ने के गर्ने त्यति बेला चाहिँ हामीले पेज सेटअपहरू मिलाउँछ। जस्तै हामी डकुमेन्ट तयार गरेका छौँ, अब हामीले A4 size या 4x6 size कुन साइजमा लेटर साइजमा प्रिन्ट गर्ने, अब यहाँबाट हामीले पेपर साइजहरू चुज गर्न सक्छौँ विभिन्न। त्यस्तै हाम्रो रहेको छ प्रिन्ट विथ प्रिभ्यू। यदि हामीले प्रिन्ट गर्नुभन्दा पहिला प्रिभ्यू गरेर हेर्नु छ त्यसको लागि प्रिन्ट विथ प्रिभ्यू युज गर्न सक्छौँ। यसमा चाहिँ हामी विभिन्न अप्सनहरू देखाएका छन्। यसमा चाहिँ हामी ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्छौँ। यसमा कुन ब्याकग्राउन्ड राख्ने त्यहाँबाट कुनै ब्याकग्राउन्डहरू राख्न सक्छौँ। यसरी हेर्न सक्छौँ ब्याकग्राउन्ड आएको छ। बोर्डरहरू दिन सक्छौँ हामीले, बोर्डरको वाइट हाइट राख्न सक्छौँ, यहाँ कर्नरहरू राख्न सक्छौँ। विभिन्न अप्सनहरू यहाँ दिएका छन्, युज गर्न सकिन्छ। त्यस्तै हाम्रो प्रिन्ट गर्नको लागि चाहिँ प्रिन्ट युज गर्छौँ। यो त डाइरेक्ट हाम्रो प्रिन्टर जोडिएको छ भने चाहिँ यसले डाइरेक्ट प्रिन्ट गरिदिन्छ। यहाँ प्रिन्टमा गएर जस्तै प्रोसेसमा जान्छ हामी, अप्सनहरू आउँछ र विभिन्न प्रोपर्टीमा गएर अब हामीले सेटिङ मिलाइसकेपछि यहाँ प्रिन्ट गर्न सकिन्छ। र हामीले यहाँ चाहिँ प्रिन्टरलाई चुज गर्नुपर्ने हुन्छ मेनली आफ्नो, र कतिवटा कपी निकाल्ने कपी राख्छौँ र हामी प्रिन्ट गरिदिन्छौँ। जस्तै हामीले सिङ्गल प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट ओन कपी, यसमा क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ प्रिन्टर जोडिएको छ भने एउटा कपी चाहिँ प्रिन्ट भएर आउँछ अटोमेटिकल्ली। त्यस्तै जम्प टु, यदि चाहिँ हामीले अर्को कुनै सफ्टवेयरमा जान्छ, फोटोसपको हेर्छौँ, फोटोसपसँग एउटा आउँछ अलरेडी हाम्रो एडोब इमेज रेडी। यसबाट चाहिँ हाम्रो फोटोसपमा चाहिँ जिआई फोटोहरू तयार गर्नको लागि मद्दत गर्छ। यदि हामीले यो फोटोबाट डाइरेक्ट चाहिँ एडोब इमेजमा जानु छ, फोटोलाई एनिमेसन बनाउनु छ, त्यति बेला चाहिँ हामी जम्प टुमा गएर एडोब इमेज रेडीमा क्लिक गर्छौँ र हामी चाहिँ डाइरेक्ट एउटा चाहिँ एनिमेसन फोटो बनाउन सक्छौँ। अब यसमा हामीले क्लिक गर्दाखेरि हेर्न सक्छौँ हाम्रो यहाँ अर्को विन्डो ओपन भइरहेको छ। यसरी हेर्न सक्छौँ हाम्रो एडोब इमेज रेडी 7.0 को विन्डो ओपन भएको छ। अब यसमा पनि हाम्रो फोटोको माथि टुलहरू चाहिँ सेम देखाउँछ र यसमा चाहिँ हाम्रो फरक के हुन्छ भने यसमा चाहिँ हाम्रो एनिमेसन भन्ने अप्सन आउँछ र यहाँ चाहिँ हामीले फोटोलाई चाहिँ एनिमेसन दिन सक्छौँ। हाम्रो लास्ट अप्सन रहेको छ यसमा चाहिँ एक्जिट। यदि यो हाम्रो फाइलहरूलाई क्लोज गर्नु छ, हाम्रो काम भइसक्यो बाहिर आउनु छ, यति बेला चाहिँ हामी एक्जिट अप्सन युज गर्छौँ।
र यसरी हामी यस गरेर चाहिँ यसलाई यदि हामी सेभ गर्नु छ भने सेभ गर्छौँ, सेभ गर्नु छ भने नो गर्छौँ र यदि क्यान्सल गर्नु छ क्यान्सल गर्छौँ। यसरी हामीले चाहिँ फाइलबाट फाइललाई क्लोज गरेर आफ्नो चाहिँ बाहिर आउन सक्छौँ। त साथीहरू, आज चाहिँ हामी तपाईँलाई फाइल मेनुको बारेमा इन्फर्मेसन दियौँ। साथीहरू, हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अर्को भिडियोमा चाहिँ अब हामी चाहिँ एडिट मेनुको बारेमा तपाईँलाई जानकारी लिएर आउँछौँ।